एकाइ 16 ग्यासहरू भन्ने पाठमा तपाईहरुलाई स्वागत छ। यो तेस्रो खण्ड हो। यसमा हामीले एमोनिया ग्यासका बारेमा अध्ययन गर्नेछौँ। प्रयोगशालामा एमोनिया ग्याँस बनाउने तरिका कसरी बनाउँछौँ त हामीले प्रयोगशालामा हेरौँ त। प्रयोगशालामा चाहिँ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई चाहिँ 2:1 को अनुपातमा हामीले तताएर हार्ड ग्लास टेस्ट ट्युबमा हाल्छौँ अनि त्यसलाई तताएर एमोनिया ग्याँस NH3 gas तयार पार्छौँ। यस प्रक्रियामा संलग्न रासायनिक प्रतिक्रिया भनेको यहाँ दिएको छ, दुईटा एमोनियम क्लोराइड अनि एउटा क्याल्सियम हाइड्रोक्साइड मिलेर क्याल्सियम क्लोराइड, पानी र एमोनिया ग्याँस बन्दछ। यसका लागि हामीलाई चाहिने सामग्री भनेको सुरुमा त हार्ड ग्लास टेस्ट ट्युब चाहियो तताउनको लागि, त्यसपछि तताउनकै लागि तापको स्रोत पनि चाहियो, डेलिभरी ट्युब चाहियो, रबर कर्कहरू चाहियो, लाइम टावर चाहियो अनि ग्यास जार इत्यादि सामग्री हामीलाई चाहिन्छ। अनि आवश्यक पर्ने रसायन भनेको एमोनियम क्लोराइड, क्याल्सियम हाइड्रोक्साइड र रातो लिटमस पेपर चाहिँ हामीलाई चाहिन्छ। चित्रमा एमोनिया ग्याँस बनाउने तरिका हामीले देख्न सक्छौँ। यसमा चाहिँ हामीले सुरुमा यो हार्ड ग्लास टेस्ट ट्युबमा चाहिँ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रणलाई चाहिँ हार्ड ग्लास टेस्ट ट्युबमा हाल्छौँ र चित्रमा देखाए जस्तै फिट गर्छौँ। यो भनेको हार्ड ग्लास टेस्ट ट्युब, त्यसपछि यो भनेको कर्क, अनि यो भनेको डेलिभरी ट्युब, यो भनेको क्याल्सियम अक्साइड टावर अनि यो भनेको ग्यास जार। हामीले प्रयोगशालामा एमोनिया ग्यासलाई चाहिँ हावाको तलतिर विस्थापित गरी ग्यास जारमा जम्मा गर्छौँ, किनभने एमोनिया ग्यास चाहिँ हावाभन्दा हलुका हुन्छ। र यो यसरी एमोनिया ग्यास तयार पार्ने बेलामा सर्वप्रथम त हामीले यो हार्ड ग्लास टेस्ट ट्युबलाई अलिकति यो तलतिर ढल्काएर, यो मुखलाई चाहिँ अलिकति तलतिर ढल्काएर राख्नुपर्छ। यसो गर्दाखेरि यो क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड बीच प्रतिक्रिया भएर बनेको पानी चाहिँ यो घोलमा मिसिन पाउँदैन, जसले गर्दा हामीलाई ग्यास चाहिँ यो डेलिभरी ट्युबबाट जान्छ अनि हामीले क्याल्सियम अक्साइडको टावर पनि राख्नुपर्छ। यसो गर्दाखेरि हामीलाई सुक्खा ग्यास प्राप्त हुन्छ, किनभने एमोनिया ग्यास चाहिँ पानीमा अत्याधिक घुलनशील हुन्छ। क्याल्सियम अक्साइडले पानीलाई सोस्छ र सुक्खा एमोनिया ग्यास चाहिँ हामीलाई ग्यास जारमा प्राप्त हुन्छ। सावधानीको बारेमा मैले व्याख्या गरिसकेको छु। हार्ड ग्लास टेस्ट ट्युबको मुख अलिकति ढल्काएर राख्नुपर्छ, जसले गर्दा पानीको भाप लाइम टावरतर्फ जान्छ। एमोनिया ग्यासलाई लाइम टावरमा पठाएर सुक्खा र शुद्ध बनाइन्छ। यो लाइम टावरको कार्य भनेकै एमोनिया ग्यासलाई सुक्खा र शुद्ध बनाउने हो। अब प्राप्त ग्यास एमोनिया ग्यास नै हो भनेर कसरी प्रमाणित हुन्छ भन्ने सवालमा चाहिँ सुरुमा भिजेको रातो लिटमस पेपर ग्यास जारको जारमा राख्दा चाहिँ निलो रङमा परिवर्तन हुन्छ भने एमोनिया ग्यास तयार भएको प्रमाणित हुन्छ, किनभने एमोनियाले क्षार बनाउँछ, क्षारले रातो लिटमस पेपरलाई निलो रङमा परिणत गर्छ। त्यस्तै काँचको रडलाई गाढा हाइड्रोक्लोरिक अम्लमा डुबाएर ग्यास जारको मुखमा राख्दा सेतो धुवा निस्किएमा एमोनिया ग्यास भएको भनेर प्रमाणित हुन्छ।